र अर्थमन्त्री कृष्ण बहादुर महराले यतिखेर 12 खर्ब 78 अर्बको बजेट प्रस्तुत गर्नुभएको छ। काम चलाउ सरकारले ठुलो आकारको पूर्ण आकारको बजेट प्रस्तुत गरेको छ। यो बजेटका बारेमा विमल कोइराला अर्थविद के भन्नुहुन्छ? उहाँ आफैले पनि अर्थ मन्त्रालयमा बसेर 5वटा बजेट प्रस्तुत गरिसक्नु भएको छ र अनुभवी प्रशासक हुनुहुन्छ र एकजना अनुभवी प्रशासकका नाताले र अर्थविदका नाताले यो बजेटलाई कुन रूपमा हेर्नुभएको छ त? आज हामी उहाँकै निवासमा उहाँसँगै बसेर बजेट वक्तव्यलाई हामीले हेर्ने मौका पायौँ र उहाँसँग अब हामी बजेटकै बारेमा केही कुराहरू राख्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ लामो समय अर्थ मन्त्रालयमा बसेर काम गर्नुभयो, अर्थविद हुनुहुन्छ र देशको मुख्य प्रशासक भएर पनि काम गर्नुभयो, होइन? यो बजेटलाई सरसर्ती कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब यो बजेट पोहोरको निरन्तरता मात्र हो। सामान्यतया के हुन्छ भने प्रजातान्त्रिक व्यवस्थामा कुनै सरकारले निर्वाचनको मिति घोषणा गरिसकेपछि बजेट ल्याउनु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ भोट अफ एकाउन्ट, खालि काम चलाऊ, कुनै जनतालाई प्रत्यक्ष प्रभाव पार्ने, चुनावलाई प्रत्यक्ष प्रभाव पार्ने खालको बजेट ल्याउन पाइँदैन, त्यो ढङ्गले विनियोजन गर्न पाइँदैन। त्यसकारण काम चलाऊ प्रकृतिको बजेट ल्याउनु पर्छ। यो बजेट पनि त्यस्तै काम चलाऊ प्रकृतिको। पोहोरकै निरन्तरता भनेपछि पोहोर हुने सरकारका मानिसहरू पनि खुसी हुने भए, अब अहिलेको सरकारलाई पनि काम चल्यो। त्यसो हुँदाखेरि यसमा नयाँ कुरा छैन। नयाँ कुरा अब नयाँ सरकारले ल्याएको हुनाले भाषा अलिकति फरक छ, तर त्यसमा तात्विक कुराहरू बजेटमा पर्नुपर्ने सब्सटान्स त्यसमा चाहिँ त्यति धेरै फरक छैन।
बजेटले राजस्व उठाउने कुरा गरेको छ, जुन 7 खर्ब 23 अर्बको राजस्वको लक्ष्य लिएको छ। त्यसै गरी वैदेशिक अनुदानबाट 72 अर्ब उठाउने लक्ष्य लिएको छ र मुद्रास्फीतिको दरलाई 7% कायम राख्ने भनिएको छ र चालु खर्चलाई 8 खर्ब 3 अर्बमा राख्ने भनिएको छ। र यति बेला स्थानीय तहको निर्वाचन पहिलो चरणमा जुन कुरा सम्पन्न भइसकेको छ र भोलिको दिनमा स्थानीय तहमा बजेट तर्जुमा गर्नुपर्ने हो, जुन रूपमा भोलि बजेट जान सक्छ कि सक्दैन आजको दिनलाई हेरेर?
बजेट जानुपर्छ। बजेटमा अब यो फेरि के हुन्छ भने केन्द्रीय सरकारको नियतमा पनि भर पर्छ। अब सशर्त अनुदान र निशर्त अनुदान दुई किसिमले पैसा गइराखेको छ। सशर्त अनुदानमा थुप्रा किसिमका शर्तहरू र त्यो स्थानीय तहले खर्चै नगर्ने, पालना गर्न नसक्ने शर्तहरू राखिदियो भने त त्यसलाई कन्करेन्सी इफेक्ट हुन्छ, काम गर्न सक्दैन। त्यसो हुँदाखेरि जुन मनसाले, शुद्ध मनसाले स्थानीय निकायलाई स्वायत्तता प्रदान गरेको छ संविधानले र जुन हिसाबले अधिकारको निक्षेपण भएको छ त्यस हिसाबले स्थानीय निकायलाई खर्च गर्न दिने व्यवस्था मिलाउनु पर्छ। यसलाई स्रोत र साधन कति दिने भन्ने कुरो यसपल्ट चाहिँ अलि अन्दाजको रूपमा राखिएको छ, तर यसलाई सूत्रबद्ध गरेर अब आगामी वर्षदेखि वैज्ञानिक आधारमा कुन अब स्रोत साधन नभएको विपन्न क्षेत्रलाई अलि बढी दिनुपर्ने होला, सम्पन्न क्षेत्रलाई अलिक कम दिनुपर्ने होला, त्यसरी मिलाएर दिने एउटा सूत्र निर्माण गर्ने। हुन त प्राकृतिक यो साधन बाँडफाँड र वित्तीय आयोग बनिसकेको छैन, त्यसले धेरै कुराहरू हेर्थ्यो।
डाक्टर साहब, यो बजेट चाहिँ कामचलाउ सरकारले प्रस्तुत गरेको छ भनेर यहाँले पनि भन्नुभयो।
तर
प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिइसक्नु भएको छ र उहाँको अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नुभएको छ र कृष्णबहादुर महराले प्रस्तुत गर्नुभएको बजेटलाई आगामी सरकारले यसलाई बोकेर जानुपर्ने बाध्यता हुन सक्छ सक्दैन? यो बजेटको स्वामित्व कस्तो हुन्छ?
अब हेर्नु, बजेटको स्वामित्व चाहिँ अब अर्को आगामी सरकारलाई चित्त बुझ्यो र यी कार्यक्रमहरू चाहिँ ठिक छन्, यो राष्ट्रिय विकासका आधारहरू हुन् भन्ने सोच्यो भने यसैलाई लिएर पनि जान सक्छ। होइन, यसका अतिरिक्त अरू कार्यक्रमहरू छन् जसलाई स्रोत र साधनले यसलाई सपोर्ट गर्नुपर्छ भन्ने लाग्यो भने यसलाई पूरक बजेट पनि ल्याउन सक्छ। त्यसो हुँदाखेरि त्यो त अब आगामी निर्वाचित सरकार कस्तो हुन्छ, उसको मुड कस्तो हुन्छ, त्यसमा भर पर्छ।
यहाँ लामो समय अर्थ मन्त्रालयमा रहेर पनि बस्नुभयो। यो बजेटमा केही चलखेल अथवा तलमाथि हेरबदल गोप्य रूपमा भएको यहाँले चाल पाउनुभयो। यहाँकै निवासमा बसेर हामीले सँगै बजेट हेऱ्यौँ र यहाँले बजेटका केही अंशहरूलाई अत्यन्त निहाल्नु पनि भयो।
चुनावको पनि भइरहेछ, चुनावको मुख पनि छ र यस बीचमा सरकारी परिवर्तन पनि हुने हल्ला छ, हुँदैछ। भनेपछि यस्तो बेलामा आएको बजेटमा केही भित्री चलखेल, केही मिठा भाषाहरू पनि प्रयोग भएको देखिन्छ। यहाँलाई के लाग्छ?
होइन,
अर्थ सचिवको नाताले, पूर्व अर्थ सचिवको नाताले त्यस्तो हुन सक्छ कि सक्दैन?
अब यसमा यो सरकारले यो बजेट कार्यान्वयन गर्ने नै होइन, यो बजेट कार्यान्वयन गर्ने अर्कै सरकारले गर्छ। त्यसमा जतिसुकै गुलिया कुरा राखे पनि अर्को सरकारले त्यसलाई ग्रहण गरेन भनेदेखि लागू हुँदैन। त्यसो हुँदाखेरि यसले अब आफ्नो हिसाबले आफ्नो राजनीतिक प्रभाव विस्तार गर्न उसले भाषा प्रयोग गरेको छ, राम्रा भाषाहरू गुलिया कुराहरू गरेको छ, तर त्यसले धेरै ठुलो प्रभाव पार्दैन। न त्यसले निर्वाचनमा प्रभाव पार्छ न कार्यान्वयनमा प्रभाव पार्छ। त्यसै पनि हेर्नुहोस्, अब यो असार 9 गते निर्वाचन हुने भनेको छ, असारभरि काम हुँदैन, काम नभएपछि आर्थिक वर्ष गइहाल्छ, अर्को आर्थिक वर्षमा कार्यक्रम सुरु गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि यो जस्तो सुकै भाषा राखे पनि यो सरकारबाट धेरै कुरो हेरफेर होला भन्ने चाहिँ मलाई लाग्दैन।
जस्तो यो सरकारमा नेपाली काङ्ग्रेस पनि सम्मिलित छ र भोलिको दिनमा नेपाली काङ्ग्रेसकै नेतृत्वमा अर्को सरकार बन्छ भनेर नेकपा माओवादी केन्द्रबीच सहमति पनि भएको कुरा बाहिर आइरहेको छ। भनेपछि भोलिको दिनमा नेपाली काङ्ग्रेसकै सरकारको नेतृत्वमा आएको सरकारले यो बजेटलाई परिवर्तन गर्नुपर्ने के त्यस्तो बाध्यताहरू छ र अप्ठ्याराहरू छन् र?
छैन, गर्नु पर्दैन, सामान्यतया गर्नु पर्दैन। अब धेरै ठुलो राजनीतिक आग्रह पालेर बस्यो भने गरे हुन्छ, तर सामान्यतया गर्नु पर्दैन। र अर्को सरकारलाई पनि म भन्दैछु, अर्को सरकारलाई पनि कति समय छ, साउन भदौ असोज बर्खा के अरे चाडपर्व हुन्छ, असोजदेखि त चुनावै चुनाव छ माघसम्म। त्यसो हुँदा निर्वाचित सरकार आएपछि उसले गर्नुपर्ने कुराहरू होला, तर अर्को सरकारलाई पनि समय छैन। त्यसो हुँदाखेरि यो बजेटै मलाई डेन्टिङ पेन्टिङ गर्नेपट्टि लाग्यो भने अहिले जति हुने काम पनि हुँदैन।
अब यो सरकारले स्थानीय तहमा स्रोत साधन बाँड्ने पुर्याउने भनेको छ र तल्लो तहमा बजेट पुग्ने आधारहरू के के छन् त?
अब तल्लो तहमा बजेट पुग्ने यो फन्ड फ्लो मेकानिजम चाहिँ सरकारले तयार गरे जस्तो देखिँदैन। हुन त बजेट पर्दाखेरि अब यो चाहिँ कार्यान्वयनमा जाँदा यी कुराहरू गरिन्छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ, तर त्यसको पूर्व तयारी चाहिँ छैन। पूर्व तयारी नहुँदाखेरि अझै केही दिन अल्मलिने अवस्था छ। हुन त असारभरि लाग्ला सम्पूर्ण मुलुकमा निर्वाचन भएर स्थानीय तह बन्न पनि, तर यस बिचमा पूर्ण तयारी गर्नुपर्ने अवस्था छ। पूर्ण तयारी गरेन भने त्यो फन्ड फ्लोको मेकानिजम तल्लो तहमा जाने त्यति सुगम हुँदैन।
भनेपछि तल्लो तहमा पुग्ने अझै पनि शङ्कै छ।
शङ्का त नभनौँ, अब राम्रो काम गर्यो यो असार मसान्तभित्रमा
जस्तो यो बजेटले सङ्घीयतालाई संस्थागत गर्नलाई, गणतान्त्रिक व्यवस्थालाई संस्थागत गर्नलाई केही सहयोग गर्ला?
निश्चय गर्छ। यसले के गर्यो कम्तीमा भने स्थानीय निकायलाई स्वतन्त्रतापूर्वक खर्च गर्ने, उसैले योजना निर्माण गर्ने, उसैले कार्यान्वयन गर्ने गरी स्रोतको विनियोजन गर्यो। त्यो सबभन्दा राम्रो कुरा हो। अब प्रदेशलाई पनि गर्यो भने यसले पूर्णता पाउँछ। यो सङ्घीयतातर्फ गएकै हो।
अर्थ मन्त्रालयमा रहेर यहाँले पनि काम गर्नुभयो, बजेट 5वटा ल्याउनु भयो, त्यो बिचमा राजनीतिक हस्तक्षेप कतिको महसुस गर्नुभयो र बजेटमा राजनीतिक तहबाट कतिको दबाब र हस्तक्षेप हुने गरेको छ? यसपटक त्यस्तो अनुभव यहाँबाट बाहिरबाट हेर्नुभयो भएन, के छ?
अब हेर्नुहोस्, यो त हुन्छ नै। बजेट भनेको प्राविधिक कुरा मात्रै होइन, यो चाहिँ राजनैतिक आर्थिक दस्तावेज हो। यो राजनीतिक दस्तावेज पनि हो। राजनीतिक हस्तक्षेप त निश्चित रूपमा हुन्छ, किनभनेदेखि राजनीतिक आग्रह त्यहाँ त भइहाल्छ राजनीतिक दलको, तर असम्भाव्य कुरामा राजनीतिक लाभ मात्रै लिने कुरामा राजनीतिक आग्रह प्रवेश गर्यो भने त्यस्तो बेलामा प्राविधिक पक्षले बलियो भएर त्यस्ता आग्रहलाई प्रवेश गर्न दिनु हुँदैन। अब पर्न त राजनीतिक आग्रह त परिहाल्छ।
बजेटमा हुने नै गर्छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते आज बजेट प्रस्तुत भएको छ। यसले सङ्घीयता र गणतन्त्रलाई संस्थागत गर्न मद्दत पुर्याउँछ भन्ने कुरा डाक्टर विमल कोइरालाले पनि राख्नुभयो र यो बजेटलाई अरू आउने सरकारले पनि सँगै लिएर जान सक्छन्। पूर्ण आकारको बजेट आएको छ र बजेटको कार्यान्वयन गर्ने तह चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। हामीले उहाँकै निवासमा बसेर बजेट हेऱ्यौँ र बजेटका बारेमा उहाँसँग हामीले प्रश्न गऱ्यौँ। हस्त यहाँले बजेटका केही महत्त्वपूर्ण सन्दर्भहरू हामीलाई बताउनु भएको छ र अब हामी स्टुडियोतर्फ लागौँ।